नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटिभीको च्यानलमा धेरै नै स्वागत छ है साथीहरू। आज चाहिँ म विशेष गरी के विषयमा भिडियो बनाउन लागिरहेको छु भने नि, भर्खर भर्खर स्टार्ट गर्नुहुने भाइ बहिनीहरू, अब जसले भर्खर भर्खर स्टार्ट च्यानल गर्नुभएको छ उहाँहरूले चाहिँ एकदमै सुन्नै पर्ने हो क्या। हुन चाहिँ म पनि अब धेरै ठुलो युजर पनि होइन, ठुलो हुँदै होइन है, सानै युजर हो। तर मैले एक वर्षभित्रमा मैले अनुभव गरेको कुरा हजुरहरूसँग सेयर गर्दैछु है भाइ बहिनीहरू। हजुरहरूको टाइम वेस्ट अनि त्यहाँबाट हजुरहरूको मेहनत खेर जान्छ होइन, त्यही भएर चाहिँ मैले अहिले सुरुमै भर्खर आउनुहुने भाइ बहिनीहरूलाई थाहा नभएको कुरा म पनि त्यस्तै भएर होइन, अनि अहिले मैले चाहिँ अनुभव गरेर अनि हजुरहरूसँग सेयर गरिदिन पाएँ, हजुरहरूलाई धेरै मद्दत हुन्थ्यो भनेर क्या। हजुरहरूले आफ्नो च्यानललाई अगाडि बढाउनु छ भने अब भ्लगिङ च्यानलको बारेमा चाहिँ मलाई अहिले अनुभव गरेँ क्या आफैले पनि, अनि त्यही बारेमा म सेयर गर्दैछु है भाइहरू भाइ बहिनीहरू। के भने नि, हामीले आफ्नो च्यानललाई अगाडि बढाउनु छ भने हजुरहरूले सुरुमै लङ भिडियो चाहिँ नबनाउनु होला है। मैले चाहिँ आफैले भोगेको कुरा भन्दैछु है। मैले 4-5 महिनासम्म यति मिहिनेत गरेर लङ भिडियो बनाएँ है, तर भ्युज नजाने है। अनि त्यही लङ भिडियोमा चाहिँ धेरै नै मिहिनेत गर्नुपर्ने, एडिटिङ गर्नुपर्ने होइन, साउन्डहरू हाल्नुपर्ने, जोड्नुपर्ने होइन, अनि कति कुराहरू काटछाट गरेर मिलाउनु पर्ने होइन, बनाइसकेपछि पनि धेरै कामहरू हुन्थ्यो क्या। अनि अब हामी झन् अब हाम्रो जतिको उमेरको मान्छेहरूलाई त अब घरको कामहरू पनि गर्नुपर्ने हुन्छ, अनि झन् त्यही भिडियो खिच्नुभन्दा एडिटिङमा धेरै समय जाने क्या, अब मिलेन भने फेरि फेरि दोहोऱ्याउनु पर्ने होइन, अनि त्यत्तिकै टाइम वेस्ट हुने होइन, अनि त्यो वेस्ट भए अनुसारको अनि भ्युज पनि नआउने क्या लङ भिडियोमा। मैले चाहिँ निरन्तर रूपमा 4 महिना 5 महिना त्यसरी हालेपछि चाहिँ अनि मैले चाहिँ पछिबाट आफै यसो अन्दाज गर्न थालेँ क्या, मान्छेहरूलाई लङ भिडियो एक्कासी आउने, अब हामी त कुनै कुराबाट भाइरल भएर आएको पनि होइन है, टिकटकहरूमा कतैबाट भाइरल भएर आएर चिनिराखेकोहरूको उहाँहरूको चाहिँ लङ भिडियोमा नि भ्यू जान्छ है, उहाँहरूलाई त चिनिराख्नु भएको छ नि त। अनि हामी एक्कासी लङ भिडियो लिएर आउँदाखेरि उहाँहरूले हेर्नुहुन्न है, हेर्नुहुनेहरूले भ्युज आउँदैन है। अनि त्यही भएर हामी सुरुमा भनेको सर्ट भिडियो चाहिँ जसले पनि झटझट हेरिहाल्नुहुन्छ, त्यही भएर हामीले सर्ट भिडियोमा चाहिँ एकदमै मिहिनेत गर्नुहोस् है। भर्खरै आउनुभएको छ भने सर्ट भिडियोमा मिहिनेत पनि त्यति पर्दैन है, एडिटिङ पनि गर्नु पर्दैन खासै है। अनि सर्ट भिडियोमा चाहिँ भ्युज एकदम छिटो छिटो आउने रहेछ क्या। अनि हामी सर्ट भिडियोबाट भाइरल हुन सक्यो भने अनि अब हामीलाई सर्ट भिडियोको माध्यमबाट हामीलाई सर्ट भिडियोबाट भाइरल हुन चाहिँ फेरि त्यति साह्रो गाह्रो चाहिँ हुँदैन रहेछ है। भाइरलै नभए पनि धेरै भ्युज आउने अनि धेरैजनाले हेर्नुहुने चिन्नुहुने हुन्छ है। अनि अब कति त भाइरल पनि हुन्छन् होइन, भाइरल पनि हुन्छ होइन। अब अनि हामीलाई लङ भिडियो सर्ट भिडियोबाट हामी चिनिसकेपछि मात्रै हामी लङ भिडियोमा उत्रिनु पर्ने रहेछ क्या साथीहरू। चिनिसकेपछि त अब यो सर्ट भिडियो त यति राम्रो बनाइराख्नु भएको छ, यो मान्छेको लङ भिडियो आएछ, यो लङ भिडियोमा चाहिँ कस्तो टाइपको हुँदो रहेछ है उहाँको भनेर उहाँहरू जानुहुन्छ लङ भिडियोमा। त्यसपछि चाहिँ है सर्ट भिडियोमा आउँदै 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 गरेर अनि लङ भिडियोमा पछि राख्दाखेरि चाहिँ अनि एकदम राम्रो रिजल्ट आउँछ है मेरा भाइ बहिनीहरू। मैले चाहिँ एक वर्षभित्रमा अनुभव गरेको कुरा मैले पनि अहिले आएर थाहा पाएँ नि त, म यसरी हुँदैन रहेछ भनेर। अनि म पनि अहिले चाहिँ सर्ट भिडियोहरू राख्न थालेको छु है। अब मैले चाहिँ सोचिराखेको छु सर्ट भिडियोबाट अझै म चिनिँदै जाउँ। अहिले त कति धेरै चिन्ने चिन्ने पहिलाभन्दा त है, लङ भिडियोमा भन्दा सुरुमा चाहिँ होइन। अब पछि चाहिँ अब मैले चाहिँ आफ्नो अब चाहिँ हुन्छ है, मलाई चिनिसक्नु भयो है, यत्तिको भए हुन्छ भनेर अब मेरो अब अझै 3-4 महिना अझै म सर्ट भिडियोपट्टि मात्रै लाग्नेछु अनि मात्रै लङमा आउनेछु है। अनि त्यो चाहिँ एकदम राम्रो रिजल्ट आउँछ भन्ने मेरो एकदम भरपुर आशा छ है भाइ बहिनीहरू। हजुरले पनि एकदम यस्तै गर्नुहोस् है। म चाहिँ एकदम सपोर्टिभ मान्छे हो क्या होइन, म अरूले नगरून् होइन भन्ने खालको चाहिँ छैन है। म आफूलाई ठाउँमा सबैलाई आफ्नो ठाउँमा राखेर म हिँडिहाल्छु क्या। उहाँहरूले पनि अब सबैजनाले एउटा न एउटा आशा लिएर च्यानल स्टार्ट गरेको हुन्छ मैले जस्तै होइन। अनि किन उनीहरूलाई पनि मैले थाहा पाएको कुराहरू सेयर नगरौँ भनेर चाहिँ सेयर गरेको है। हजुरहरूलाई कस्तो लाग्छ है, हजुरहरूले ट्राई चाहिँ एकदमै गर्नुहोस् है। जुन नयाँ नयाँ भाइ बहिनीहरू आउनुहुन्छ नि, भाइ बहिनी अब जो भए पनि आउनुहुनेहरूले चाहिँ सर्ट भिडियोमा चाहिँ अलि लागि पर्नुहोस् है। लङ भिडियो नबनाउने भनेको होइन, मैले लङ भिडियोलाई चाहिँ अलिकति पर राखेर सर्ट भिडियोबाट चाहिँ हजुरहरू चिनिनुहोस् अनि लङपट्टि जानुहोस् है। लङ भिडियोमा चाहिँ फाइदा छ होइन।
छन त, तर हामीले भ्युजै नआएपछि हाम्रो मेहनत मात्रै खेर जान्छ अनि त्यो फाइदा न बेफाइदा, बेफाइदै हुन्छ क्या। त्यही भएर सर्टमा जोड गर्नुहोस् अलि समयको लागि, अनि आफूलाई नै थाहा हुन्छ नि त। अब यत्तिको चिनिएँ म, सर्टबाट चाहिँ एकदम चिनिन्छ है, भ्युज पनि चाँडो ड्याङ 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 जान्छ क्या लङमा हेरिकन चाहिँ है। धेरै नै धेरै मैले अनुभव गरेर भन्दैछु है। हस् त, मलाई यति नै जानकारी दिनु थियो मेरो प्यारो प्यारो भाइ बहिनीहरूलाई। आजलाई यति नै। अनि जुन जुन भाइ बहिनीहरू साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज प्लिज रिक्वेस्ट गरेँ है, हजुरहरूको मोटी दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनुहोस् है। मेरो च्यानललाई पनि धेरै सपोर्टको खाँचो छ है। अनि हजुरहरू पनि अगाडि बढ्नुहोस् है। अरू पनि यस्तै यस्तै कुरा मैले थाहा पाउँदै गएपछि म हजुरहरूसँग पक्कै पनि सेयर गर्छु। पहिला पनि मैले धेरै कुराहरू पनि सेयर गरिराखेको छु। जुन कुरा थाहा पाउँछु त्यो कुरा म हजुरहरूलाई राम्रो कुरा चाहिँ धेरै सेयर गर्छु है। अब नराम्रो कुराहरू त्यो मलाई चाहिँ यो चाहिँ ठिक छैन है भनेर मैले उ भयो भने चाहिँ हजुरहरूलाई म त्यो गलत चाहिँ सन्देश म दिन्न है। मेरो भाइ बहिनीहरूलाई राम्रै होस् भन्ने छ है। किनभने ममा एकदमै आफ्नो सोचाइ म आफूले आफूलाई राखेर हेर्छु क्या, सबैजनालाई म जस्तै त हुने, उहाँहरूले पनि केही आशा लिएर आउनुभएको छ भनेर चाहिँ राम्रै सल्लाह दिइराखेको हुन्छु। हस् त भाइ बहिनीहरू, मेरा साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हजुरहरूको मोटी दिदीलाई धेरै सपोर्टको खाँचो छ। धन्यवाद। हजुरहरूको शुभ दिन रहोस्। Bye bye.